जस्तो उयो रहेछ त सबै ठाउँ। भिडियोमा चाहिँ फेरि पछाडिबाट झन्डै तर्सायो मलाई बुझ्दाखेरि। Beauty of Basantapur is very beautiful. QR दिएर सब्सक्राइब गर्नु लाग्छ सर, 10,000 रुपियाँ के दिनुहुन्छ नि त?
बसन्तपुर नभन न।
के भन्नु? त्यो पनि हामीमा आइसकेको छ। यो हाम्रो खुवाइयोमरी
सेला
त्यही नै हो, यत्तिकै नभन्नु है सर, फेरि तपाईँ आइराख्यो भएर टेस्ट गर्नुपर्ने चाहिँ कस्तो छ। सानो तिमीले कै बनाउँदा चस्मा लाउ है माया विशाल बजारको। So welcome to my new vlog guys. आज चाहिँ म अनि यता सुनिल सर हुनुहुन्छ। हेलो भनिदिनु सर।
हेलो।
ल गाइस, आज चाहिँ हामी कहाँ जान लागेको भन्नु भएर होला। आज कहाँ जान सर हामी?
फुड भ्लगमा हाम्रो फुड हन्टिङमा जानु लाग्यो, के भन्नु?
ल क्याब खसाइदियो मेरो, ल क्याब खसाइदियो।
फुड हन्टिङ
फुड हन्टिङ सर, आज हामी कहाँ छ त्यो पनि भन्नु न लोकेसन आजको।
बसन्तपुर। अहिले हामी चाहिँ ठ्याक्कै न्यु रोड गेटमा छौँ।
न्यु रोड गेटमा छौ, ठिक छ। ल यहाँ चाहिँ बसन्तपुरको स्पेसल आज चाहिँ मलाई सुनिल सरले स्पोन्सर गर्दै हुनुहुन्छ होइन सर?
हो,
हाम्रो सर श्रेष्ठ हो नि त, त्यही भएर हाम्रो सर श्रेष्ठ हुनुहुन्छ। अनि उहाँ चाहिँ नेवारी हो, त्यही भएर उहाँ चाहिँ अब यहाँको नेवारी टिपिकल डिसहरू हामीलाई चखाउने भन्दै हुनुहुन्छ है। आज के के चखाउनुहुन्छ सर? सर
जाँड।
जाँड? यस्तो कुरा नगर्नु। सरले चाहिँ अब जाँड चखाउने भन्नुहुन्छ, तर म चाहिँ जाँड खाँदिनँ है, म केही पनि खाँदिनँ, शुद्ध हो। आज चाहिँ स्पेसली हो, सोझो हो।
सोझो
स्पेसली भन्नुपर्दा चाहिँ हामी यहाँ छोइला खान जान्छ।
पहिला कतिला
सो गाइस अब चाहिँ त्यही हो, हामी चाहिँ अब पुग्छौँ। सुरुमा चाहिँ हामी छोइला खाने ठाउँमा पुग्छौँ, त्यहीँ पुग्छौँ अनि त्यहीँ देखाउँछौँ। सर के भन्नुहुन्छ?
त्यही भने पानी परेर रिस उठिरहेछ।
सरलाई चाहिँ फेरि पानीले मात्रै रिस उठाउँछ है। ल त्यो अब चाहिँ हामी त्यहीँ पुग्छौँ अनि त्यहाँदेखि हजुरलाई देखाउँछौँ आज हामी के के खान्छौँ त बसन्तपुरमा। मेरो चाहिँ 16th time हो बसन्तपुरमा, 16th time.
ए
सोह्रौँपटक है सर बसन्तपुर आएको चाहिँ।
मेरो त कति कति
तर यसरी कतिचोटि आउनुभयो तपाईँ? 100चोटि?
थाहा नै छैन।
तर यसरी खानकै लागि भनेर चाहिँ आएको होइन, जस्तै अब आज हामी आयो नि त, ठिक छ त्यही हो। अब फुड हन्टतिर पनि सरबाट जान्छु भ्लगतिर पनि।
हामी फर्स्टमा लड्डु किन्छौँ भनेको लड्डु पसल भेटिरहेको।
ओहो लड्डु पनि छ फेरि यता। लड्डु के खुसियालीमा सर?
तिम्रो ट्रायल पास भएको अन्त तिम्रो बधाई छ।
आज चाहिँ मैले गाडीको ट्रायल पास गरेँ। स्कुलको याद आउँछ कि हामीलाई, यसरी हामीले स्कुल थाहा पाउँदैन, स्कुल जान्थ्यो यसरी अगाडि हो त्यहाँ उनीहरू हिँडिरहेको छ नि। ल त्यही अब धेरै नबोलौँ, भिडियो लामो हुन्छ होला, अब त्यहीँ पुग्छौँ अनि ठ्याक्क भिडियो आउँछ। सो गाइस अहिले चाहिँ हामी बसन्तपुर इन्टर भइसकेका छौँ। कस्तो मजाले हेरेको छ सर पनि उतै हेर्छन् फेरि। The beauty of Basantapur is very beautiful. आकाश त्यस्तै गाडङ गुडुङ होला जस्तो छ। लगातार त्यस्तै तपाईँको एक हप्ता जति भएको थियो होला, गर्मीले गर्दाखेरि बाँच्न पाएको थिएनौँ। आज फेरि एकैचोटि त्यो बर्सात आयो क्या, बर्सात। त्यही हो। अस्ति मान्छे मारे कहाँ हो यहीँ है?
होइन, ललितपुरमा
ए ललितपुर। अनि वर्ल्ड कप कतिको हेरिदिनुहुन्छ तपाईँहरू?
कुरै नगरौँ।
अब त म त फाइनल हेर्नु पनि जाँदिनँ।
अब त म पनि जान्छु।
अब जो नपुग्यो भने त्यही फाइनल पुग्यो तपाईँको, अर्जेन्टिना पनि पुग्यो, त्यसपछि हाम्रो इङ्ल्यान्ड रे स्पेन पनि पुग्यो। त्यही भएर अब वर्ल्ड कप हेर्न छोड्यो, वर्ल्ड कप हेर्न मन छैन अब।
हजुर नपुग्यो
अब सिधै 2030मा हेरौँ होला वर्ल्ड कप।
हजुर नपुगोस् भनेर नहुँदो रहेछ।
आमामामामा यहाँको यो चाहिँ एकदम हिस्टोरिक हो क्या, एकदम मनपर्छ। सर तपाईँले यहाँ के कुराले छुन्छ, तपाईँले के कुराले आउनु मन लाग्छ यहाँ?
यता कस्तो राम्रो रमाइलो लाग्छ यता घुम्दा, फ्रेस हुन्छ।
लाग्छ। फ्रेस हुन्छ। यो चाहिँ पहिला राजाकै घर होला यो।
कसको के
कसो हामीलाई के मतलब हुन्छ, हामी घुम्न आएको।
त्यही हाम्रो होइन।
हाम्रो होइन, हाम्रो भाइ बेग्लै हुन्थ्यो।
This is Basantapur.
This is Basantapur and anything else to say?
अब हामी लड्डु किन्न जान्छौँ।
लड्डु किन सर लड्डुको बारे लागिरहनु भएको छ। अब हेरौँ, म त सकेसम्म लड्डु पसल नभेटोस् है भन्छु।
तिमीलाई आज नभेटे नि छोडिन्छ।
लड्डु पसल भेट्यो नि म गएँ। यो चाहिँ मैले प्लस टूको वचन दिएको थिएँ उहाँलाई, 6वटा लड्डु खुवाउँछु भनेर। अब 20 रुपियाँ जाने लड्डु हो भने चाहिँ 6वटै खुवाउनुपर्छ।
वचन चाहिँ पुरा गर्नु।
अब बसन्तपुरमा आएपछि अब यहाँ 20 जानु त पाउँदैन होला पक्कै पनि, त्यही 60-70 जानु पऱ्यो भने चाहिँ दुइटा मात्रै खुवाउनु सकिन्छ, हुन्छ नि सर?
60-70 जाने त हुँदैन।
त्यो मोदक लड्डु के सर? त्यो अप्ठ्यारो पाऱ्यो मलाई सर। मखमली चोलीमाथि कस्तो अप्ठ्यारो बाटो यहाँ, चिप्लो पनि उस्तै।
लड्डु पसल।
लगायत नभन्दा लड्डु पसल भेट्यो, अब लड्डु खुवाउनु पऱ्यो नि त।
लड्डु कसरी हो? एउटा कसरी?
वान पिस लड्डु कसरी है?
10 जाने क्या 5 जना?
5 जाने?
5 जना चाहिँ 10 जना। यो चाहिँ कसरी?
यो कति हो सानो? हेर्नु त यत्रो।
यो चाहिँ यो लड्डु
यो तलको
20 रुपियाँ
कति खानुहुन्छ? छवटा सक्नुहुन्छ? ए दाइ यस्तो गरिदिनु न लड्डु, यो 8वटा गरिदिनु न ल। यता लड्डु मान्छे खाने मान्छे।
लड्डु प्याक गरिहाल्यो नि, हामी गइहाल्यो।
लड्डु 8वटा प्याक गरिदिनु है। ल एकछिन भेटौँ, हामी बाहिर कहाँ जान्छौँ है। लगायत हामी के कुरा भन्दा 6वटा चाहिँ प्याक गर्ने, एक एकवटा चाहिँ खाने। कस्तो हो सर?
मिठो।
मिठो छ? यो यस्तो उयो रहेछ त सबै ठाउँ।
अलिक पर छ।
सो अहिले चाहिँ हामीले लड्डु सड्डु किन्छौँ, सर अगाडि हुनुहुन्छ, म यता छु। अब कहाँ जान्छ सर हामी?
यहाँ नेवारी खाना।
लड्डु चाहिँ मिठो लाग्यो है, एउटा खायो नि मिठो चाहिँ मिठो लाग्यो। सर एउटा खायो नि मिठो लाग्यो।
मिठो छ।
तपाईँ त 6-6वटा बोक्नुभयो, म पनि खान्छु सर, के खानु?
अनि त्यहीँ गएर खाउँ न।
तपाईँलाई थाहा छ ठाउँ
नेवार घाँसा जाने कि यहाँ माथि जाने? यहाँ पनि छ नेवार घाँसा भन्ने अलिक पर छ, यहाँ पनि छ।
नेवार घाँस? तपाईँलाई कहाँ बेसी लाग्छ त्यही जाउँ न। यो एउटा रहेछ,
उहीँ जाँदा नि हुन्छ। उहीँ जाने हो त माथि?
जाउँ त ल। वाउ, सेम नेवारको घर जस्तो फिल भयो। मेरो साथीहरू छ एक दुईजना नेवारी, उसको घर जाँदा नि यस्तै फिल आउँछ क्या भर्याङ चढ्दाखेरि। कोही कोही छैन जस्तो लाग्यो। यहाँको भ्यू चाहिँ यस्तो आउँदो रहेछ।
यहाँ आउनु न। छोइला खाने
अँ छोइला खाउँछ
के नेवार खासै खाना सबै हुन्छ मिक्स।
लगाएर हाम्रो अर्डर पनि भइसक्यो। के अर्डर भयो सर?
जाँड।
यो पार्ट्स अफ जोक जाँड होइन, एउटा खागो रे। नेवारी भाषामा त्यो खागो भनेर त्यो भित्रको हुन्छ नि त्यो बाक्लो भुँडी, त्यो त्यसपछि हामीले खाजा सेटमा आउँछौँ बसमा। अब हेरौँ कस्तो हुन्छ। ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई गाइस है। ओहो यो मैले पनि रहेछ, यो मैले पनि बाहिरको चाहिँ पुरा ल अब आउँछ अनि त्यहाँदेखि हजुरहरूलाई भन्छु हामी कस्तो लाग्छ भनेर। Stay tune. ल गाइस, सुरुमा चाहिँ हाम्रो खाजा सेट आएको छ। अब हेरौँ कस्तो हुन्छ, हजुर देखाउँछु होला म है सुरुमा कस्तो छ कुन्नि है। सर के के डिस्क्राइब गरिदिनुहोस् त।
हजुर।
यो अन्डा, यो भटमास, यो काउली आलु, यो छोइला बफको, यो चाहिँ तलको
अँ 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 छोइला, अचार, माछा, ए रोटी हो, दही।
रोटी, यताको दाल र करी भनेको। ल सर हजुर स्टार्ट गरिसक्यो। दही चाहिँ हाम्रो स्विट कर्ड। ल ल इन्जोय सर, सुरुमा तपाईँ खाइसक्यो। ल ट्राई गर्दै हुनुहुन्छ। खानेकुरा चाहिँ मिठो रहेछ सबै कुरा। यो चाहिँ यसो टेस्ट गर्नुपर्ने रहेछ कस्तो छ।
के हो?
12 रहेछ सर।
हो।
यो चाहिँ 12 रहेछ हाम्रो, 12 हुन्छ अरे होइन त? यो चाहिँ कस्तो है है तामाको सब्जी जस्तो लाग्यो मलाई यो। तामा रहेछ। त्यो अब हाम्रो अर्को खागो मगाएको छु, अब खागो आउँछ अनि हजुरलाई फेरि पनि देखाउँछु म। यो चाहिँ यसो टेस्ट गर्नुपर्ने रहेछ कस्तो छ। सो गाइज हाम्रो खागो पनि आएको छ। खागो भनेर चाहिँ यस्तो हुन्छ, मैले सुन्नु पनि छ कि छैन, भुँडी भन्ने चाहिँ अर्को थियो अरे। खासमा चाहिँ यस्तो हुँदो रहेछ खागो, बाक्लो भुँडी।
बाक्लो भुँडी के?
त्यही हो। अब हामी खान्छौँ। रेटिङ दिँदाखेरि यसलाई चाहिँ हामीले 10मा 8, मेरो सरको कति 10मा?
त्यही हो।
त्यही हो। यसमा दिनु न, त्यसमा दिइहाल्नु ल।
10 नै।
10 हो, यत्तिकै नभन्नु है सर, फेरि सबै आइराख्ने भएर।
हो। तिमीलाई खाएको मनपर्छ भने चाहिँ 10मा 10 छ।
चटनी टिमुरको रहेछ, त्यही भएर मिठो लाग्यो।
ल।
खान्छौँ अनि पछि भेट्छौँ नि त है हजुरहरूलाई। ल सो गाइज हामी चाहिँ डेजर्टको रुममा चाहिँ योमरी मगाएको थियौँ, खुवा योमरी, अनि त्यो पनि हाम्रो आइसकेको छ। यही हो हाम्रो खुवा योमरी।
एकछिन सेल हाउस।
सेलस
हामी त अगाइसक्यौँ है अहिले चाहिँ।
आइसक्यो। अब चाहिँ हामी चाहिँ अब यो खान्छौँ, अनि यो खाइसक्यो अब बाटोमा ब्लग। ल गाइजहरू चाहिँ हामी यहाँबाट लाग्यौँ है। भर्याङ त ओभर अप्ठ्यारो छ यार यहाँको त, लडिन्छ क्या।
हावा खाएर बस्नुपर्छ है अब।
कहाँ सर?
मन्दिरमा।
हाम्रो बाहिर पानी ओभर परिरहेको छ है। बसन्तपुरको नाइट भ्यू। ल त्यही हो गाइज, अब चाहिँ हामी एकछिन हावा खान्छौँ, त्यहाँदेखि आफ्नो घरतिर लाग्छौँ। अब अर्को भ्लगको लागि तयारी बस्छु होला। अर्को भ्लग अब कस्तो आउँछ थाहा छैन। त्यस्तै हो, अब मिहिनेत गरिरहेको छु। हजुरले पनि यस्तो माया सपोर्ट थोरै थोरै भए देखाइदिनु पऱ्यो क्या हजुरले। अनि त्यहाँदेखि म पनि यस्तो खुसी भएर डेली भ्लग बनाउन पाउँछु, त्यहाँदेखि आहा भन्ने हुन्छ नि त। होइन, जस्ट काइन्ड अफ जोक। त्यही हो, हजुरले माया देखाइदिनु है मलाई, सब्सक्राइब गरिदिन्छु, लाइक सेयर गरिदिन्छु। आमा अन्तिम गरौँ भने यता यस्तो छ होला फोटोसुट। चल केही छैन ल, अब चाहिँ साँच्चीकैको बिदाइ गर्छु है त ल।
अहिले नगरौँ नि, किन अहिले पठाउनु?
गराउनु सर अलि बिदाइ छिटो। ए यहाँ हावा खाएको बस्नु त बिदाइ नगर भन्नुहोस् ल।
एकछिन गर्नु फेरि।
यहाँभित्र चाहिँ मन्दिर पनि रहेछ। मान्छेहरू बसन्तपुर किन आउँछन् सर?
घुम्नलाई।
घुम्नलाई मात्रै होइन, औ त्यहाँ माथि जोडियो फेरि बस्नलाई। मात्रै हो ल। अब साँच्चै बिदा गर्छु ल सर, बाई भनिदिनु न त।
बाई बाई।
पछि आउला कुनै भ्लगमा।
पछि भेटौँला फेरि।
आज चाहिँ भाग्य जुरेर होला सर र मेरो चाहिँ एक दिन छुट्टी भएर पनि भिडियोमा चाहिँ पछाडिबाट झन्डै तर्सायो मलाई बुझ्दाखेरि। चल केही छैन। अघि बाई भन्दै थिएँ है, फेरि बाई भन्नै मन लागेन क्या तपाईँलाई। फेरि किन भन्न मन लागेन भन्दा किन सर?
सँगै जाने।
सँगै जाने भएर यताको भ्यू। उता उहाँहरू हाम्रो महिला मित्रहरू फोटो खिच्दै हुनुहुन्छ। त्यसपछि त अब बेलुकाको भ्यू त दामी हुन्छ नि त्यहाँ। त्यही हो। यो मैले के होइन, यो बसन्तपुरमा दिनमा 10,000जना मान्छे आउँछ होला। 10,000जना मान्छेलाई मेरो युट्युबको क्युआर दिएर सब्सक्राइब गर्नु लाग्यो भने सर मेरो 10,000 त एकै दिन हुन्छ नि त।
बसन्तपुर नभन न।
के भन्छ नि त्यसलाई?
चक्लेट खुवाउँछु।
वा यो चाहिँ मेरो फेभरेट चक्लेट हो है, इम्ली बम। त्यो हाम्रो त्यो ट्रेनिङ दिने मिसले पनि इम्ली बमै खुवाउँथ्यो क्या हामीलाई, याद छ तपाईँलाई?
बसन्तपुर।
हजुर त्यही क्या त्यो सुजिता म्याम क्या, मोटी म्याम।
को हो?
भिडियो हेर्दै हुन्छ नरिसाउनु म्याम, तपाईँ स्लिमै हुनुहुन्छ है, त्यस्तो मोटी हुनुहुन्न। के भन्नु उहाँकोबाट पनि सब्सक्राइब गरेको थिएँ मेरो च्यानल।
त्यही हो। ल हस्, अब चाहिँ फाइनली बाई भन्छु। हामी बसन्तपुरको एक झलक चाहिँ देखाइदिइहाल्छु। तपाईँहरू घरमै हुनुहुन्छ भने नआत्तिनुहोस्, म छु हजुरको साथी। हजुरलाई लड्डु फस्यो।
यो चाहिँ यता हाल्ने, अहिले म त्यसलाई केसैलाई दिनुपर्छ।
के गर्नु, ठिक छ, केही छैन। त्यही हो, काठमाडौँ सबजना मान्छे आफ्नै तालमा भौतारिरहेको हुन्छन् है, कोही कता भौतारेर हुन्छन्, कोही कता भौतारेर हुन्छन्। त्यही एउटा के को आशमा भन्दाखेरि पैसाको आशमा क्या, यतादेखि भागदौड भागदौड, उताबाट यता, यताबाट उता, यताबाट उता, यता भन्दै जान्छन्। त्यस्तो चाहिँ अब के भन्दा त्यस्तै हुन्छ नेपालमा, काठमाडौँमा। गाउँघर भए पो आनन्दले आफ्नो परिवारसँग सुत्न पाइन्छ, बस्न पाइन्छ, होइन त सर? काठमाडौँमा धेरै गाह्रो छ नि है सर्भाइभ गर्न,
गाह्रो चाहिँ महागाह्रो छ।
महागाह्रो। अँ सरी, गाह्रो भनेको महागाह्रो छ। त्यही हो। कालो चस्मा लाउ है माया विशाल बजारको,
नगर्नु है सुर्ता मैया 2-4 हजारको,
2-4 हजारको, ए हजुर कहिले ललितपुर,
माया कहिले भक्तपुर।
ए माया कहिले ललितपुर। डाउडा डाउडा ला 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 ला, मुगलिन पारी तरेर गण्डकी पापी जो बन्दिउ ए लर्के लर्के जो बन्दिउ कसलाई बन्धकी,
लर्के हौ लर्के। हातमा चुरा छ,
ल है
हातमा चुरा छ,
चुरा छ है चुरा छ, छिट्टै भेट्न आऊ माया एउटा कुरा छ। ल गाइस, अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। आज बसन्तपुरको अब समरी भन्नुपर्दा आज बसन्तपुरको चाहिँ खानाहरू मिठो लाग्यो, ठाउँ पनि रमाइलो भयो। म त अब अगाडि नै भनिसकेँ 16 टाइम हो भनेर।
सबैभन्दा रमाइलो जाँड।
जाँड र म जाँड नखाने मान्छेलाई अब जाँड खाने भनेपछि त अनि कसरी हुन्छ त?
3 लिटर मात्रै खाएको 3 लिटर।
कति? अब म 3 लिटर खाएको भए यसरी हल्लिँदै हिँड्थेँ होला, म यसरी फ्रेस भएर हिँड्थेँ होला।
तिम्रो खाएको त हल्लिँदै हिँडेको त।
ल ल गाइस, त्यही हो, राम्रो थियो आजको भ्लग, म चाहिँ राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो नि माया सपोर्ट साथ देखाइदिनु होला। ल बाई बाई। भ्लग इन्ड गरौँ भनेको सरले फेरि गाना गाउनु भयो, त्यो आफूलाई नै गाना गाउनु फिलिङ्स आइसक्यो क्या, त्यो भएर अब नरोकौँ भनेको, अब रोकिहालेँ। फेरि एउटा सर एउटा जाओस् न त फेरि। ए सर यो होइन, अर्को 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 अर्को, यो तपाईँले भनिसक्नु भयो, अर्को अर्को। सानो तिमीले कै बनाउँदा ए सेती खोला। ल ठिक छ गाइस, त्यही हो। अब चाहिँ लास्ट एन्ड फाइनल अन्तिम है त।